नमस्कार मेरा प्यारा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं राधे राधे। प्यारा आमा बुवा, आज 2081 साल यो फागुन महिना चलिरहेको छ। 2081 सालको फागुन महिना नेपाल र नेपालीको लागि एउटा नयाँ आयाम बोकेर उपस्थित भएको छ। सर्वप्रथम त सम्पूर्णलाई हाम्रो यस च्यानलमा म स्वागत गर्न चाहन्छु र यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी यस च्यानलमा देश, राजनीति, अध्यात्म, ज्योतिष विज्ञान लगायतका सम्पूर्ण विषयवस्तुलाई समेटेर भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ, पस्किने गर्दछौँ। त्यही क्रममा आज पनि म केही समसामयिक विषयवस्तु, राजनैतिक विषयवस्तुलाई उजागर गर्ने कोसिस गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। मैले पटक पटक भन्दै आइरहेको छु र भनिरहेको छु, तपाईहरुलाई जानकारी गराइरहेको छु कि आज देश विखण्डनको अवस्थामा छ, सबैतिरबाट लुछिएको छ, च्यातिएको छ र यसरी फाटेको छ। मानौ यसलाई सिलाउन अब कुनै साधारण चाहिँ नि मास्टरको हातमा छैन। धेरै राम्रो अनुभवी र त्यो च्यातिएको चिजप्रति वास्तवमा प्रेम मोह भएको व्यक्तिले मात्रै अब यसलाई सिलाउन सक्छ भन्ने हामी निर्क्योल गर्छौँ अथवा त्यो निचोडमा हामी पुगेका छौँ। कुरा जोडौँ अहिलेको अवस्थालाई, विशेष गरेर तपाईँहरू सबैको ध्यान आकर्षण भएको विषयवस्तु मैले भनेको 2081 साल राज संस्थाको उदयको साल नेसनल मिडियादेखि लिएर साधारण युट्युब मिडियासम्म, युट्युब च्यानलहरूमा पनि मैले बोल्दै आएको कुरा। अब तपाईँहरूलाई लाग्दो हो 2081 साल त सकिने लाग्यो, खै त राजा, यो गुरु पनि हावै रहेछन्, यिनले बोलेको पनि पुगेन। तर म के हजुरहरूलाई जानकारी गराउँछु र अनुरोध गर्न चाहन्छु भने 2081 साल वास्तवमै गणतन्त्रको अन्त्यको साल भइसक्यो। हामी श्रीपेच राष्ट्र तथा नागरिक बचाउ अभियानमा छौँ। किन छौँ भने सर्वप्रथम श्रीपेच जोगिए राष्ट्र जोगिन्छ, राष्ट्र जोगिए मात्रै राष्ट्रका नागरिक जोगिन्छन्। यो कुरा ध्रुव सत्य हो, मान्नुहोस् या नमान्नुहोस्। आज अधिकांश विकसित मुलुकहरू यही रणनीतिलाई फलो गर्छन् कि सबैभन्दा पहिला राष्ट्र, त्यसपछि मात्रै जनता, किनभने राष्ट्र नभए जनता हुँदैन। मैले बोलेका कुराहरूमा म गर्व गर्छु, किनभने मैले जसरी भविष्यवाणी गरेको थिएँ त्यो अवस्था आइसकेको छ। र गोचरीय हिसाबले मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, गोचरीय हिसाबले केही दिन वा महिना थोरै तलमाथि होला, तर 81 साल नै गणतन्त्रको अन्त्यको साल भने पक्का हो सजनले है। त्यसमा सुरपेच लगाउन राजाले केही दिन वा महिना अगाडि पछाडि गर्न सक्नुहोला, त्यसमा मेरो अत्युक्ति वा त्यसमा मेरो आपत्ति छैन, तर यो ध्रुव सत्य कुरा हो र यो पक्का कुरा हो। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू राष्ट्रको लागि मरिमेट्ने, राष्ट्रको लागि चिन्तन गर्ने, चिन्ता गर्ने र राष्ट्रको गरिमा र महिमालाई यथावत गर्नको लागि आफ्नो आफ्नो तवरले, क्षमताले र स्थानबाट मेहनत गर्नुहुने, सङ्घर्ष गर्नुहुने सम्पूर्ण वास्तविक जिउँदा शहीदहरूप्रति मेरो साधुवाद, मेरो नमन अर्पण छ। कुरा गरौँ राजनीतिको। नेपालमा अहिले दुई तीनवटा खेमा छन् जसले राज संस्थाको विषयलाई मजबुतीका साथमा सडकदेखि सदनसम्म चाहिँ बुलन्द पार्दै आइरहेका छन्, चाहे त्यो आवाज होस् चाहे त्यो आफ्नो आन्दोलन। तर के साँच्चै सडकदेखि सदनसम्म दुई चारवटा आन्दोलन वा ठुला ठुला भाषण गरेर नेपालमा हामी लक्ष्य प्राप्ति गर्न सक्छौँ?
हामी सधैँभरि यो दुई विधामा रहन्छौँ, किनभने मैले पहिले पनि भन्ने गरेको छु, कार्यकर्ता जहिले पनि सी ग्रेडका हुन्छन्, उनीहरूले केन्द्रीय राजनीति बुझ्दैनन् र केन्द्रमा रहेका व्यक्तिहरूको जुन राजनैतिक सङ्घर्ष छ त्यसको उद्देश्य के हो भन्ने कुरालाई भित्री रूपमा बुझ्दैनन्। आखिरी मुद्दा त हो, तर त्यो मुद्दामा उनीहरू कतिको खरो उत्रेका छन् कर्मले। वास्तवमा केही महिना पहिला नेपालको एउटा ठुलै राज संस्थाको मुद्दा बोकेको एउटा सङ्गठन अथवा पार्टी भनौँ, त्यसले आन्दोलन गर्यो। त्यसका अध्यक्ष पर्खाल तोडेर भित्र छिरे। तत्पश्चातमा राज्यको उच्च निकायबाट तिनलाई फोन आयो, यदि तपाईँ साँच्चीकै यो व्यवस्था परिवर्तन गर्न चाहनुहुन्छ भने यसरी नै र अझ प्रभावकारी ढङ्गले आन्दोलनलाई अरू 5 दिन 7 दिन तपाईँहरूले बढाइदिनुहोस्, हामी सत्ता त्याग्न तयार छौँ, हामी सत्ता छोडिदिन्छौँ। तर कुरा तरमा छ, तर उहाँहरूले त्यो काम गर्नु भएन, किनभने उहाँहरूको खोक्रो राष्ट्रियता त्यहीँबाट उदाङ्गो भयो। अब यो भिडियो हेर्दै गर्दाखेरि मलाई धेरैले गाली गर्नु होला, गर्नुहोस्, म कसैको विरोधी होइन, म राष्ट्रको पक्षमा हुँ र यदि राष्ट्रको विपक्षमा यदि कसैले कदम चाल्छ भने त्यसको विपक्षी हुँ, त्यसमा दुई मतै छैन, शङ्कै गर्नु पर्दैन। त्यस पश्चातको खण्डमा नेपालमा अहिले त धेरै सङ्घ सङ्गठनहरू छन् राजाको विषयमा बोल्ने, ती राजावादी सङ्गठनहरूलाई निस्तेज पार्नका लागि र राजाको मुद्दालाई कमजोर बनाउनका लागि अन्य केही त्यस्ता व्यक्तिहरूको उदय भयो जसले राजाको मुद्दा म खतरनाकै राजावादी हुँ, म नै राजा ल्याउँछु भनेर कमजोर बनाउनको लागि दिनरात प्रयत्न गरिरहेका छन्। अब यिनीहरूलाई पनि जनताले चिन्न सक्दैनन्, गाली हामीलाई गर्छन्, किनभने सत्य बोल्नेलाई कसैले पनि स्वीकार गर्न सक्दैन, किनभने यो कलियुग हो, कलिको धर्म पाप हो र यहाँ जसले झुट, असत्य र धोकाधडी गर्छ त्यसैलाई मान्छेले विश्वास गरिदिन्छन्, किनभने हामी बाहिर झट्ट हेर्दा राम्रो र हो जस्तो देखिने चिजलाई नै सत्य हो भनेर विश्वास गरिदिन्छौँ। यो भन्नुको अर्थ कसैलाई पनि मैले विरोध गरेको होइन। अब नेपालको राष्ट्रवादी भनिएको नयाँ उदारवाद बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापाको राप्रपा नेपाल होइन, र दुर्गा प्रसाईज्यूको नागरिक बचाउ अभियान अहिलेको अवस्थामा नेपालमा साँच्चीकै राज संस्था ल्याउने एउटा कडी बनेको छ, अथवा भनौँ राज संस्था उदयको एउटा मार्ग बनेको हो। जनताले विश्वास पनि गरेका छन्, हामीले पनि गरेका छौँ। र म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु यहाँबाट भने, अब ढिलो भएन, अब ढिलो भएन। 200-400 जना जनता सडकमा उतारेर राजनैतिक करियरलाई सेफ ल्यान्डिङतिर लिएर जाँदै हामी जुन प्रकारले खेल खेलिरहेका छौँ, यसले हामीलाई जिउन देला? किनभने भोलिको दिनमा त सत्य तथ्य त आखिरमा बाहिर निस्किन्छ नै निस्किन्छ होला। त्यति बेला तपाईँहरू कुनै राष्ट्रको उच्च निकायमा पुगिसकेको हुनुहुनेछ पक्कै पनि, तर त्यसपछि के? त्यसपछि के हुन्छ भनिदिनुहोस्। आज हाम्रो देशमा दुर्गा प्रसाईजीहरू लगायत, राप्रपा लगायत, राप्रपा नेपाल लगायत, केशरबहादुर विष्टजीहरू लगायत अन्य राजावादी सङ्घ सङ्गठनहरू सबैले एकबद्ध भएर एउटा गोलाकार एउटा छाताभित्र उपस्थित भएर उभिएर आन्दोलन गर्न नसक्नुको कारण के? किन चुनावको बेलामा गणतन्त्रवादीहरूसँग मिलेरै चुनाव जित्नुपर्ने? किन गणतन्त्रवादीहरूसँग मिलेरै सरकारमा जानुपर्ने? अब तपाईँहरूसँग तर्क धेरै छन्, हामीसँग त्यस्तो धेरै राजनैतिक तर्क छैन, तर सत्य कुरा थाहा छ। के सत्य हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। म तपाईँहरूलाई अनुरोध गर्छु, एकपटक, मैले पटक पटक भनिरहेको छु, सडकबाट पनि भनिरहेको छु र सामाजिक साइडहरूबाट पनि भनिरहेको छु, एकपटक व्यक्तिगत स्वार्थ र व्यक्तिगत अहङ्कारलाई एउटा कुनामा थन्क्याइदिनुहोस्। प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, राष्ट्रपति तपाईँ नै बन्नुहोस्, अथवा राष्ट्रपति त नहोला, प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, मन्त्री तपाईँ नै बन्नुहोस्, तपाईँकै मान्छेहरूलाई बनाउनुहोस्। हामीलाई केही चाहिएको होइन, हामीलाई जम्मा जम्मी चाहिएको एउटा देश हो। दिन सक्नुहुन्छ? इतिहासका हरेक कालखण्डहरूमा नेपाल मात्र एउटा त्यस्तो राष्ट्र भनेर साबित भयो जो कहिले कसैको अगाडि घुँडा टेकेन, न त कुनै विदेशीको चाहिँ खन्जरले हाम्रो देशलाई रोप्न सक्यो, प्रहार गर्न सक्यो। चाहे त्यो नालापानीको युद्ध होस्, चाहे कालापानीको युद्ध होस्, चाहे सिन्धुलीगढीको युद्ध होस्, चाहे नेपालका कुना कन्दरामा भएका युद्धहरू किन नहुन्, सीमा क्षेत्रका युद्धहरू किन नहुन्, नेपालीले कहिले पनि हारेन, नेपालीत्वले कहिले पनि हारेन र हामी कहिले कसैको गुलाम भएन। तर कता कता अहिले यसो आत्मसमीक्षा गर्दै गर्दा तपाईँ हामीलाई लाग्नुपर्ने हो, हामी आफ्नै देशका विदेशी रैतीहरूबाट गुलामको शिकार भएका छौँ अथवा आफ्नै देशका विदेशीहरूको गुलाम बनेका छौँ। यो कुरा सोच्नुपर्ने कुरा हो कि होइन? अर्को कुरा, तपाईँहरूले मलाई भन्नुहोला तेरो भविष्यवाणी त फेल खायो। मेरो चिन्ता नलिनुहोस्, मेरो भविष्यवाणी फेल खाँदैन, त्यसको चिन्ता छोडिदिनुहोस् तपाईँ। मैले अघि पनि भने केही दिन वा केही महिना तलमाथि होला तर फेल खाँदैन पक्का। अब 3 देखि 4 महिना पर्खनुहोस् के के हुन्छ। फेरि पनि भन्दैछु, राज संस्था त यति बिचमा आउँछ आउँछ, अथवा राजा त आउँछन् आउँछन्। हो, शक्तिशाली राजा आउलान् नआउलान् त्यो अलग कुरा हो, तर राजा त आउँछन्। त्यति बेला तपाईँहरू के गर्नुहुन्छ जो अहिले गरिरहनु भएको छ? यो भन्दै गर्दा म कसैको विरोध गरेको भन्ने चाहिँ नबुझिदिनु होला। मैले उहाँहरूलाई सुरक्षित बनाएको, तपाईँहरू सेफ ल्यान्डिङ खोज्नुहोस्, राजालाई साथ दिनुहोस्, श्रीपेचलाई साथ दिनुहोस्, राष्ट्रलाई साथ दिनुहोस्। ठुला भाषण, चिप्ला कुरा, ठुला कुरा नगर्नुहोस्, किनभने यो संसारमा झुटको आयु त्यति धेरै लामो हुँदैन। त्यसमाथि पनि यो त राजनीति हो, भोलि थाहा भइहाल्छ हैन। त्यो भएर म के अनुरोध गर्छु भने अहिलेको अवस्थालाई तपाईँहरूले राम्रोसँगले बुझ्नु भएको छ। तपाईँहरूले भनिरहनु भएको छ मिसन 2084, 2084मा चुनावै हुँदैन, लेखेर राख्नुहोस्, चुनावै हुँदैन। 2084 सालमा कुनै चुनाव हुँदैन नेपालमा। र यदि नेपालमा राज संस्था त्यतिन्जेलसम्म पुनर्स्थापित भएन भने नेपाल भारतको एउटा प्रान्त पक्का बन्नेछ, यो कुरा चाहिँ ठोकुवा हो। नेपाल भारतको प्रान्त बन्नेछ र नेपालमा प्रधानमन्त्रीको होइन कि मुख्यमन्त्रीको चुनाव लड्नेछन् यिनै नेताहरू। फेरि पनि गुलामी गरेर बस्नुहोस् तपाईँहरू, यिनीहरूकै गुलामी गरेर बस्नुहोस्। अब आज नवउदयमान राजावादीहरू उहाँहरूले पनि एउटा एउटा स्थान पाउनुहोला, कुनै क्षेत्रको सांसद बन्नुहोला या साधारणमा मन्त्री बन्नुहोला, हैन। उद्देश्य त्यति हो। तपाईँ साँच्चीकै हृदयदेखि राजाको लागि लड्नुहोस्, तपाईँलाई राजाले प्रधानमन्त्री बनाइदिनु होला। तर गर्न पर्यो देशका लागि, सोच्न पर्यो देशका लागि, सम्झनु पर्यो देश। देशभन्दा ठुलो केही छैन। एक मुठी माटो छातीमा राखेर तपाईँ निदाउँदाखेरि तपाईँलाई ऐठन नहोस्। म अनुरोध गर्छु सम्पूर्ण राजावादी शक्तिहरू, राप्रपाले चाह्यो भने गर्न सक्दैन, राप्रपाको सङ्गठनले चाह्यो भने गर्न सक्दैन। प्रत्येक जिल्लाबाट 2-2 हजार युवाहरूलाई, जनताहरूलाई सडकमा निकालिदिने भने कति हुन्छ? 77 जिल्लाबाट कति हुन्छ? 1,52,000 जनता हुन्छ। 1,52,000 जनतालाई तपाईँले एक हप्तासम्म सडकमा ल्याएर उठाइदिनुहोस् त, तपाईँले सक्नुहुन्छ। 24 घन्टाभित्र तपाईँले यो काम गर्न सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ लिङ्देनजी, गरिदिनुहोस् त। एक हप्तामै व्यवस्था ढल्छ, तपाईँहरू आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। तपाईँ प्रधानमन्त्री बन्नुहोस् लिङ्देनजी, दुर्गा प्रसाई दाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँको पनि अभियान मजबुत छ। अझ म त के भन्छु भने तपाईँहरू दुईजना मिल्नुहोस्, तपाईँहरू पालै पालो बरु प्रधानमन्त्री बन्नुहोस् है, पालै पालो बन्नुहोस्। हाम्रो साथ छ, समर्थन छ।
तर मिलिदिनुहोस्, बिन्ती, देशको लागि मिलिदिनुहोस्। देशलाई माया गर्नुहुन्छ नि, होइन? गर्नुहुन्छ नि? आँखा चिम्लेर भन्नु होला, गर्छु या गर्दिनँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि थाहा छ, हामीलाई त थाहा छैन। म बिन्ती गर्छु मेरो प्यारो दुर्गा दाजु, तपाईँलाई त मैले अभियानमा पनि सहयोग गरेँ, साथ दिएँ, होइन? आर्थिकदेखि लिएर भौतिक रूपमा सम्पूर्ण मैले सके जति सहयोग गरेकै हो। राजेन्द्र लिङ्गदेनज्यू, तपाईँको पार्टीलाई माथि उठाउनको लागि त मैले झनै धेरै सङ्घर्ष गरेको छु, आर्थिकदेखि लिएर भौतिक रूपमा धेरै ठुलो मैले त्याग गरेको छु, व्यक्तिगत रूपमा गरेको छु। अब तपाईँलाई थाहा नहोला, डाटा नै दिनुपर्छ भने दिउँला। र एउटा तपाईँहरूको शुभचिन्तक भएको कारणले गर्दा तपाईँहरूको यो चरित्र ठिक लागेन भन्न चाहिँ मैले पाउनुपर्छ है, तपाईँहरूको यो व्यवहार ठिक भएन भन्न चाहिँ मैले पाउनुपर्छ। पछिल्लो समयमा यदि दुईटा खेमा राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईलाई हेर्दाखेरि जुन रूपमा मैले भित्री रूपमा मैले बुझिसकेको छु, त्यो अवस्थामा मैले हेर्दाखेरि म अहिलेको अवस्थामा दुवैलाई साथ दिन तयार छु, दिने पक्षमा छु। बस तपाईँहरू मिलिदिनुहोस्। केले रोक्यो, केले अड्कायो तपाईँहरूलाई मिल्नमा? के त्यस्तो स्वार्थ छ, के त्यस्तो बाधा छ, के त्यस्तो पर्खाल छ जसलाई तपाईँहरू कहिले तोड्न सक्नुहुन्न? आखिर दुईजनाको उद्देश्य त एउटै हो, होइन? केशरबहादुर विष्टजीहरू, अब तपाईँ त हाम्रो सम्माननीय व्यक्ति हुनुहुन्छ। कोही राजनैतिक व्यक्ति गएर यस्तो यस्तो छ भनेर पेपर लिएर जाँदा पनि तपाईँ तिमीहरूले राजनीति बुझेकै छैनौ भनेर पठाइदिनुहुन्छ। अब तपाईँबाट हामीले ठुलो आशा लिएका छौँ, यस्तो नगरिदिनुहोस्, तपाईँ पनि सही ट्र्याकमा आइदिनुहोस्, सत्यको बाटोमा आइदिनुहोस्। कमल थापाजी, म तपाईँलाई सोध्छु, राजा गए पनि राजाको मुद्दा लिएर 20औं वर्ष राजनीति गर्न सकिन्छ भन्ने मान्छे तपाईँ नै हो। अब यो शब्द कहाँ कति बेला प्रयोग गर्नुभएको थियो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, पुरानो शब्द हो यो तपाईँको। राजेन्द्र लिङ्गदेन दाई, तपाईँलाई त हामीले धेरै विश्वास गरेको छौँ। दुर्गा दाई, तपाईँ त मेरो सम्माननीय हुनुहुन्छ, म धेरै मान्छु, मलाई विश्वास छ तपाईँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ, तर किन गर्नुहुन्न? मैले फेरि पनि भन्दैछु, कुन पर्खालले रोकिदियो, त्यस्तो के छ बिचमा, त्यो पर्खाल किन तोड्न सक्नुहुन्न, त्यो पर्खाललाई किन भत्काउन सक्नुहुन्न? आखिरमा दुईजनाको उद्देश्य त राष्ट्र बचाउने नै हो नि, होइन? शिरपेच बचाउने नै हो नि, होइन? म अनुरोध गर्छु, एकपटक देशका लागि एक ढिक्का भएर सबैजना लडौँ। नेपालमा भएका जति पनि 94% ओमकार परिवारहरू छन्, सबैजना एकपटक आइदिनुहोस्। र म एक पहिलो, दोस्रो वा तेस्रो आन्दोलन भन्दिनँ, अन्तिम आन्दोलन लडौँ देशका लागि, अन्तिम पटक लडौँ देशका लागि। यसपटक यो पटक लडेपछि हाम्रा शाखा सन्तान, हाम्रा छोरा नातिले कहिले लड्नु नपरोस्। जो हाम्रा हजुरबुवाहरूले लडे, हाम्रा बुवाहरूले लडे, आज हामी लडिरहेका छौँ, भोलि हाम्रा छोराछोरीले लडिरहने के हो यो? सधैँ लडिरहने, सधैँ आन्दोलनै गरिरहने, देश कहिले नबन्ने, देश कहिले कसैले नबनाउने? जो आउँछ आफ्नो स्वार्थको लागि आउँछ, चुसेर जान्छ, लुटेर जान्छ, धुतेर जान्छ। अब त चुस्न लायक पनि छोडेका छैन, के गर्नुहुन्छ? त्यो भएर मेरो प्यारो दाजु दुईजना, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, मेरो प्यारो दाजु केशरबहादुर विष्ट, कमल थापाज्यूहरू, मलाई थाहा छ तपाईँहरू मिल्नुभयो भने यो व्यवस्था 24 घन्टामा ढल्छ। तपाईँहरूको उद्देश्य तपाईँहरूलाई प्राप्ति हुन्छ। तपाईँहरू मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, जे जे बन्नु छ पालै पालो बन्नुहोस्, केही छैन त्यसमा हामीलाई लेनु देनु, देश बचाइदिनुहोस्। हामी सडकमा छौँ, हामीलाई साथ दिनुहोस्। र म आम नेपाली जनताहरूलाई पनि यो आग्रह गर्छु, एकपटक र अन्तिम पटक हामीलाई साथ दिनुहोस् र यो देश बचाउने, नागरिक बचाउने अभियानमा हामीसँग मिलेर अगाडि बढिदिनुहोस्, अथवा तपाईँहरूसँग हामीले मिल्ने वातावरण तयार गरिदिनुहोस्। खुलेर आइदिनुहोस्, सच्चा मनले आइदिनुहोस्, साँच्चीकै आइदिनुहोस्, जाल झेल षड्यन्त्रले होइन। म अनुरोध गर्छु र म सम्पूर्ण ओमकार परिवारलाई एकपटक जाग्नको लागि अनुरोध गर्छु। देशको लागि सोचिदिनुहोस्, देशको लागि बाँचिदिनुहोस् र देशका लागि मरिदिनुहोस्। जय नेपालामा। नमस्कार।